श्रीमानलाई छोडपत्र दिएर त्योसँग मैले बिहे गर्नु पर्यो भने म।
नमस्ते साथीहरू, welcome छ हजुरलाई मेरो फेरि युट्युब च्यानलमा। एकचोटि फेरि मलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला यार। हजुरले सब्सक्राइब नगरेको 90% जनाले मलाई हेर्नुहुन्छ, सब्सक्राइब गरेको जम्मा 3%ले मात्र मलाई हेर्नुहुन्छ। प्लिज सब्सक्राइब गरिदिनु होला र एकचोटि कमेन्टमा जय नेपाल भनेर कमेन्ट पनि गरिदिनु होला आफ्नो दाजुभाइ सम्झेर। अब कान्छीको बारेमा थाहा भएको छ, अब के हुन्छ त कान्छीमा? यस्तो न्युज लिएर आएको छु, हजुर यति खुसी हुनुहुन्छ आज कि कान्छीको यस्तो बारेमा यस्तो खुसीको कुरा लिएर आएको छु, हजुर खुसी भएर मलाई सब्सक्राइब गरेर छोड्नुहुन्छ आज है। अब हजुरले देखिराख्नु भएको छ कि के भइरहेछ कान्छीको लाइफमा। अब सागरसँग पनि डिभोर्स भयो, अनि त्यसपछि त्यहाँ घरबेटीको बाउले पनि हैरान पारेछ निकाल्नलाई, त्यसपछि सागर पनि जेलमा भनेपछि आफै किडन्याप छिन् भन्दाखेरि अब छिटोभन्दा छिटो अब हाम्रो कान्छीले छुटेर त्यहाँबाट छुटेर भिडियो सिडियो लगेर कान्छी सागरलाई छुटाएर अनि फेरि सागरसँग बिहे गरेर बस्ने छिन्। किन भन्दाखेरि हाम्रो नै पहिले चाहिँ सिधै होइन, मतलब यो एपिसोडमा होइन, तर अब डिभोर्स दिएको छिन् होइन कान्छी सागरलाई। अब सागरलाई गएर छुटाउँछिन्, छुटाइसकेपछि आफूलाई एकदमै त्यो के न के नराम्रो गरेको जस्तो फिल गर्छिन् उनले। मतलब मैले ऊको लागि यतिको लागि पनि यस्तो गरेँ, मतलब डिभोर्स दिएँ आफ्नो बुढोलाई ऊ गरेँ भनेर आफैलाई नराम्रो ठानेर केही दिन सागरसँग खलिलो तरिकाले बस्छिन्, मतलब नमिलेको टाइपको जसरी बस्छिन् र पछि पछि कुरा मिल्दै जान्छ। अनि त्यसपछि सम्झौताले फेरि पछि दुइटा मिल्नेछन् र फेरि दुइटाको समस्या अन्त हुनेछ। त्यसपछि अझै एउटा अर्को समस्या चलिरहेको छ कसको लाइफमा भन्दाखेरि हाम्रो दिनेश, मतलब सागरको भाइ सन्तोष, दिनेश भनेको सरी सन्तोष है, सन्तोषको लाइफमा एकदमै प्रब्लम चलिरहेको छ अहिले। उसको गर्लफ्रेन्डको बाउले उन दुइटालाई साथी देखेर फेरि देखेर भेटाएर गालामा झापड हानेर पढ्ने लेख्ने उमेरमा यस्तो गर्ने भनेर लगिसकेको छन्। अब उन दुइटाको पनि अब लगभग एक वर्षसम्म उनीहरूको न बोलीचाली हुनेछ, न उनीहरूको भेटघाट हुनेछ, न के हुनेछ र दुइटैले आफ्नो एउटा गर्लफ्रेन्ड एउटा बोयफ्रेन्ड नयाँ बनाउनेछन् एक वर्षसम्म कुरा नहुँदाखेरि है। अनि त्यस्तो भइसकेपछि सन्तोषको बिहे हुनेछ। सन्तोषको बिहे हुने मतलब सन्तोषको बिहे त्यही केटीसँग गरिदिनलाई एकदम उमा जस्तै कान्छीको बिहे गर्दै जस्तै अर्कोसँग त्यस्तै गरेर सन्तोषको पनि बिहे हुन लागेको बेला त्यो केटी आएर मसँग ल माया गर्दा गर्दै अरूलाई किन माया गर्नु लागिस्, बिहे गर्नु लागिस् भनेर उ गर्छन् र फेरि दुइटा मिल्छन् है त। यस्तो यस्तो खुसीको खबर छ। अब यस्तो खुसीको खबर सुनिराख्नलाई मलाई एकचोटि के गरिदिनु पऱ्यो, हजुरले लाइक सब्सक्राइब गरेर फलो गरिदिनु पऱ्यो। र के त अब के कान्छी, अब कान्छीमा नयाँ प्रब्लम के आउला त, मतलब नयाँ समस्या के पर्ला? हजुर थाहा छ समस्या पर्छ फेरि समाधान हुन्छ, तर अब के समस्या पर्छ होला कान्छीमा, त्योको बारेमा म हजुरलाई अर्को भिडियो ल्याउने छु। त्यसको लागि तपाईँले मलाई कमेन्ट गरेर लाइक सब्सक्राइब गरिदिनु पऱ्यो। यो भिडियोमा 100 लाइक आयो भने चाहिँ बल्ल अर्को भिडियो आउनेछ, मतलब त्यो मैले हजुरलाई चाहिएको वाला भिडियोमा नत्र आउने, मतलब मेरो तरिकाले अर्को भुन्टीको भिडियो आउनेछ है त। आजको लागि यति, लाइक सब्सक्राइब फलो गरिदिनु होला आफ्नै नेपाली दाजुभाइ सम्झेर। धन्यवाद, नमस्कार, जय नेपाल। भगवान्ले हजुरको परिवारलाई सुरक्षित र खुसी राखुन्। जय नेपाल।